सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा अध्ययन गर्ने भन्दै फेरि आयोग बनाएको छ। फागुन 26 गते बसेको मन्त्री परिषदको बैठकले मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको हो। मिटर ब्याज अपराध नियन्त्रणका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न बाबुराम रेग्मीको अध्यक्षतामा भरत बहादुर बोहरा र बद्री प्रसाद भट्टराई सदस्य रहेको 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने निर्णय सरकारले गरेको छ। यसअघि पनि 2079 र 2080मा पनि यही विषयमा अध्ययन र सुझाव दिनका लागि भन्दै आयोग तथा कार्यदल बनाइए पनि तिनका प्रतिवेदन दराजमा थन्किएका छन्। अध्ययन भएर समस्या पहिचान भइसकेका विषयमा समस्या समाधानका लागि कारबाही सुरु गर्नुको साटो फेरि उस्तै आयोग गठन गरिरहनुले सरकारले समस्याको समाधान निकाल्ने भन्दा झारा टार्ने काम गर्न खोजेको त होइन भन्ने प्रश्न खडा भएको छ।
त्यो समस्या पर्यो भने त्यो पालिकाहरूले सम्बोधन गर्नुपर्ने हो र त्यहाँ चाहिँ उपमेयर उपाध्यक्ष भन्छ हैन, त्यहाँ एउटा न्यायिक समिति पनि छ। त्यस्तो संरचना हुँदाहुँदै यो समस्या काठमाडौँमा आउनुपर्ने, मन्त्री प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने कुरा होइन। यो
एउटा आयोग गठन गर्नु मात्रै सरकारको कर्तव्य हो जस्तो लाग्दैन, समाधान हुन।
होइन, यो त समाधानै हुनुपर्छ, साँच्चै नै समाधान हुनुपर्यो। यो चाहिँ एउटा क्यान्सर रोग जस्तो एकदम यो ट्युमर बढेको जस्तो भइसक्यो, यसलाई चाहिँ एकदमै राम्रोसँग समाधान हुनुपर्छ।
2079 सालतिर पहिलो पटक सार्वजनिक भएको मिटर ब्याज सम्बन्धी समस्यालाई लिएर विभिन्न चरणमा आन्दोलन हुँदै आएका छन्। 2079 चैत्र 2 गते मध्य प्रदेशका विभिन्न जिल्लाका मिटर ब्याज पीडित आफ्नो समस्या सरकारलाई सुनाउन 12 दिन पैदल हिँडेर काठमाडौँसम्मै आए। त्यो बेलामा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले प्रदर्शनको 5 बुँदे सहमति गर्दै अध्यादेश मार्फत मिटर ब्याजलाई अपराध घोषणा गर्यो। अध्यादेश मार्फत मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनमा संशोधन भयो भने पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन भयो। करिब 8 महिना काम गरेको आयोगले जिल्ला जिल्लाबाट सङ्कलन गरेका 28,000 बढी मिटर ब्याज पीडितका निवेदनसहित सरकारलाई मङ्सिर 26, 2080मा प्रतिवेदन बुझायो। गौरी बहादुर कार्की नेतृत्वको आयोगले अध्ययन प्रतिवेदन बुझाएपछि मिटर ब्याज पीडितहरूले आयोगले मिटर ब्याज पीडितको समस्या समाधान नगरेको र फेरि शक्तिशाली आयोग गठनको माग गर्दै फेरि आन्दोलन सुरु गरे। त्यसपछि 2080 चैत्र 8 गते पूर्व न्यायाधीश तेजबहादुर कार्कीको अध्यक्षतामा सरकारले फेरि अर्को आयोग गठन गर्यो। करिब 3 महिनाको समय पाएको उक्त आयोगले थप 3 महिना थप गर्दा समेत आयोगले प्रतिवेदन नै बुझाउन सकेन। तर बीचमा माओवादी नेतृत्वको सरकार फेरिँदै एमाले नेतृत्वको सरकार बनेपछि उक्त आयोगको म्याद नै थप भएन भने अहिले अर्को आयोग गठन भएको छ। मिटर ब्याज पीडित तडपिरहेका छन्। सरकारले गठन गरेको विभिन्न आयोगहरूमा परेको उजुरीका आधारमा भन्दा यस्ता नागरिकहरू 30,000 भन्दा बढी रहेको अनुमान गर्न सकिन्छ। कति नागरिक मिटर ब्याज पीडित छन् भन्नेमा सरकार नै यकिन देखिँदैन। 3वटा आयोग बनाएको सरकारले यसअघि पनि मिटर ब्याज समस्या समाधानका लागि कार्यदल समेत गठन गरेको थियो। 2079 सालमा सरकारले तत्कालीन गृह सचिव डाक्टर भीष्म कुमार भूषालको संयोजकत्वमा 6 सदस्यीय मिटर ब्याजी अपराध नियन्त्रण सिफारिस कार्यदल गठन गरेको थियो। विभिन्न सुझावसहित प्रतिवेदन बुझाएको कार्यदलको प्रतिवेदन कार्यान्वयनको अत्तोपत्तो छैन। मिटर ब्याज समस्या जटिल समस्या भएकाले आयोगमाथि आयोग बनाउनु कुनै अर्थ नरहेको जानकारहरूको भनाइ छ। ब्याङ्क तथा वित्तीय संस्था, सहकारी, लघु वित्त लगायतले गरिबीको रेखा मुनिका सर्वसाधारणलाई ऋण नपत्याएपछि स्थानीय साहुसँग महँगो ब्याजमा ऋण लिनु परेको भन्दै यो समस्या समाधानका लागि स्थानीय सरकारले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने सुझाव विज्ञहरूको छ।
मेरो सुझाव चाहिँ एउटा यो पालिका सरकार, वडाहरू, समितिहरू यिनीहरू एकदम सक्रिय भएर यो कुरा हेर्नु पर्यो। ए तिमीहरू ब्याङ्कमा जाऊ भन्नु पर्यो र वडा अध्यक्ष त्यो पालिका अध्यक्षहरूले ब्याङ्कमा गएर पनि ए हजुर यिनीहरू राम्रो मान्छे हुन्, यिनीहरूले तिर्छन् होइन, मेरो जिम्मा भयो भनेर उनीहरूले भन्नु पर्यो। मेरो सुझाव चाहिँ पालिका सरकारहरूको यो समस्या हो, यो हेर्नु पर्यो। र ब्याङ्कहरू पनि हैन 3% अहिले राष्ट्र ब्याङ्कमा राख्छ निक्षेप, अनि त्यहाँ गएर अलिकति सहजीकरण गरेर यो ब्याङ्कर्स एसोसिएसन अफ नेपाल भन्ने छ, समग्र ब्याङ्किङ प्रणालीलाई अनुगमन गर्ने नेपाल राष्ट्र ब्याङ्क छ हैन। अब उनीहरूले खालि करोड अरब हैन मात्रै दिने होइन, तिमीहरू त्यहाँ पनि गएर देऊ।
सामान्य रकमका लागि समेत धेरै झन्झट झेल्नुपर्ने र सामान्य नागरिकलाई ऋण नपत्याएपछि स्थानीय साहुसँग महँगो ब्याजमा ऋण लिनुपर्ने अवस्था सिर्जना गर्ने विकासका संवाहक मानिने नेपालका ब्याङ्क तथा वित्तीय संस्थालाई मिटर ब्याजी किन नमान्ने? स्थानीय उत्पादनको बजार र मूल्य सुनिश्चित गर्न पाए जनता मिटर ब्याजीको दुष्चक्रमा पर्ने थिएनन् कि? अहिले नेपालका ब्याङ्कहरूमा पर्याप्त मात्रामा ऋणयोग्य लगानी रकम हुँदा पनि आम सर्वसाधारण मिटर ब्याजीको दुष्चक्रमा फसिरहँदा तरलताको सदुपयोगका लागि आवश्यक पहल कदमी कसले गरिदिने?